मैदानभित्र कट्टर दुश्मन तर मैदान बाहिर भने आपसी सम्मान रहेको देखिन्छ। पीएमजीओ ग्रुप एमा होरा स्पोर्ट्सले टिम फ्ल्यासमाथि एकतर्फी दबाब सिर्जना गर्दै शानदार प्रदर्शन गरेको थियो, जसका कारण यो दुईवटा टिम बीचको कम्पिटिसन झन चर्चामा रह्यो। तर हालै सार्वजनिक भएको एउटा रोचक घटनाले धेरै अडियन्सहरूलाई थाहा नभएको कुराले ध्यान तान्न सक्छ। होरा स्पोर्ट्सका ओनर CR7 होरा दाईको अनुसार टिम फ्ल्यासका प्लेयर जियोसले CR7 होरा दाईलाई व्यक्तिगत रूपमा नेपाली भाषामा इन्स्टाग्राम या फेसबुक मार्फत म्यासेज पठाएको थियो भन्ने कुरा बाहिर आएको छ। एफएल जियोसले होरा स्पोर्ट्सका टिमलाई हामी तपाईँहरूलाई सम्मान गर्छौँ भन्ने म्यासेज पठाएको CR7 होरा दाईले बताउनु भएको छ, जसले प्रतिस्पर्धी टिमका खेलाडीहरू बीच रहेको आपसी सम्मानलाई देखाउँछ। CR7 होरा दाईले पनि त्यसको जवाफमा सेम टु you bro भन्दै रिप्लाई दिएको कुरा बताउनु भएको छ। प्रतिस्पर्धात्मक खेलमा एकअर्का विरुद्ध कडा भिडन्त देखिए पनि मैदान बाहिर खेलाडीहरूबीच यस्तै सम्मानजनक सम्बन्ध रहनु स्पोर्ट्सको सुन्दर पक्ष मानिन्छ। टिम फ्ल्यास र होरा स्पोर्ट्स बीचको राइभलरी जति रोचक छ, यो घटनाले त्यति नै खेल भावना र प्रोफेसनलिज्मको उदाहरण पनि प्रस्तुत गरेको बुझ्न सकिन्छ। यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने तल कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। S2G sports र अल्फा सेभेन स्पोर्ट्स बीचको कन्ट्रोभर्सीले नयाँ मोड लिएको देखिएको छ। अल्फा सेभेन स्पोर्ट्स र S2G स्पोर्ट्सको कन्ट्रोभर्सी बीचलाई लिएर अल्फा सेभेन स्पोर्ट्सको पक्षमा रहेको टर्कीको टिम कारा स्पोर्ट्सलाई लिएर पनि ठुलो चर्चा भएको बाहिर आएको छ। रिपोर्ट अनुसार अल्फा सेभेन स्पोर्ट्सको पक्षमा कारा स्पोर्ट्सले खुलेर उभिएको कारण कारा स्पोर्ट्सलाई S2G स्पोर्ट्सले देशद्रोही भनेको आरोप लगाइएको दावी गरिएको छ। यति मात्र होइन, यस घटनापछि कारा स्पोर्ट्सले S2G sports विरुद्ध कानुनी कारवाही अर्थात् केस हाल्ने सम्भावनाबारे पनि चर्चा चलेको खबर बाहिर आएको छ। यद्यपि यस विषयमा आधिकारिक निष्कर्ष भने अझै आएको छैन। समग्रमा अल्फा सेभेन स्पोर्ट्स, S2G sports र कारा स्पोर्ट्स बीचको यो विवादले पब्जी मोबाइल स्पोर्ट्स सिनमा थप बहस र चासो पैदा गरेको छ, जहाँ कम्पिटिसन अब केवल खेलभित्र मात्र नभई सोसल मिडिया र कम्युनिटी स्तरसम्म पुगेको देखिन्छ। यो कन्ट्रोभर्सीमा S2G sports र अल्फा सेभेन स्पोर्ट्समा को निर्दोष होला त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कपमा सहभागी हुन योग्य ठहरिएका टिमहरूका लागि भिजा प्रोसेस छिटो बनाउन EWCले सक्रिय रूपमा काम गरिरहेको देखिएको छ। अरोरा गेमिङका फाउन्डरका अनुसार विश्वभरमा रहेका फ्रान्सको एम्बेसीलाई क्वालिफाइड टिमका डकुमेन्ट छिटो क्लियर गर्न विशेष डाइरेक्टिभ पठाइएको छ। साथै टिमहरूको अपोइन्टमेन्ट बिना नै सुपर एसिलरेटेड मोडमा आफ्नो डकुमेन्ट सबमिट गर्न पाउने व्यवस्था गरिएको बताइएको छ। यो कदमले भिजा सम्बन्धी ढिलाइ कम गर्दै क्वालिफाइड टिमलाई समयमै टुर्नामेन्टमा सहभागी हुन ठूलो राहत पुग्ने अपेक्षा गरिएको छ। अब अर्को टपिकतर्फ लागौँ। होरा स्पोर्ट्सलाई पब्जी मोबाइल मकाउ इन्भिटेसनलमा इन्भाइट आएको भन्ने कुरा विभिन्न पेजहरूले न्युज हालेपछि यस विषयमा ठूलो चर्चा बढेको छ। तर CR7 होरा दाईको अनुसार हालसम्म मकाउ इन्भिटेसनलका लागि होरा स्पोर्ट्सलाई कुनै पनि अफिसियल इन्भाइट नआएको कुरा स्पष्ट पार्नु भएको छ। उहाँको अनुसार यो विषयमा अहिले नै पक्का जानकारी नभएको र सबै कुरा पीएमजीओ सकिएपछि मात्रै अफिसियल रूपमा थाहा हुने बताइएको छ। समग्रमा हाल सोसल मिडियामा फैलिएको इन्भाइट सम्बन्धीको खबर कन्फर्म नभएको र अफिसियल एनाउन्समेन्ट नआएसम्म यसलाई हल्लाको रूपमा लिनु नै राम्रो हुनेछ। अब अर्को टपिकतर्फ लागौँ। फोथ्राइभ स्पोर्ट्सका प्लेयर आइक्यूले होरा स्पोर्ट्सको खुलेर प्रशंसा गरेका छन्। उनले भने अनुसार होरा स्पोर्ट्सले खेलमा पूर्ण रूपमा डोमिनेन्स देखाएको छ र होरा स्पोर्ट्सको गेम प्ले अत्यन्तै शानदार रहेको बताएका छन्। आइक्यूका अनुसार होरा स्पोर्ट्सले ठुलो मुटुका साथ खेल खेलेका छन्, जसले उनीहरूको फियरलेस र कन्फिडेन्ट अप्रोच स्पष्ट देखाएको छ। साथै उनले टिमको बडी ल्याङ्ग्वेज पनि निकै स्ट्रङ र पोजिटिभ रहेको उल्लेख गरेका छन्, जसले गेमभित्रै उनीहरूको कन्ट्रोल र कन्फिडेन्स झल्काएको थियो। समग्रमा आइक्यूले होरा स्पोर्ट्सले निडर भएर खेल्दै उत्कृष्ट प्रदर्शन गरेको भन्दै उच्च सम्मानका साथ व्यक्त गरेका छन्। अब तपाईँहरूलाई मेरो प्रश्न, तपाईँहरूलाई फोथ्राइभ स्पोर्ट्स कस्तो लाग्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पीएमजीओको सर्भाइभल स्टेजबाट लुप्स इलिमिनेसन भइसकेपछि अल्फा सेभेन स्पोर्ट्सले पीएमडब्ल्यूसीको लागि क्वालिफिकेसन हासिल गरेको छ भने उनीहरूको ठुलो राइभल S2G sports पनि पीएमडब्ल्यूसीका लागि क्वालिफाई भएको छ। यसले यो दुईवटा टिम बीचको अहिले भइरहेको कन्ट्रोभर्सी अब पीएमडब्ल्यूसी स्टेजमा पनि कन्टिन्यू रहने सङ्केत दिएको छ, जसले कम्पिटिसन झन इन्टेन्स र इन्ट्रेस्टिङ बन्ने अनुमान भने पक्कै गर्न सकिन्छ। तपाईँहरूलाई S2G sports र अल्फा सेभेन स्पोर्ट्स बीच कुन टिम बढी मनपर्छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ सर्भाइभल स्टेजमा टप 4मा टिम फ्ल्यास, गोट, फोथ्राइभ स्पोर्ट्स र 721 स्पोर्ट्सले सफलतापूर्वक पिएमजिओ फाइनलका लागि क्वालिफिकेसन हासिल गरेका छन्। तर हाम्रो आशाको केन्द्र मानिएको टिम टिटुके स्पोर्ट्स भने फाइनलमा पुग्न असफल भएको छ। हालसम्म फाइनलका लागि क्वालिफाई भएका सम्पूर्ण टिमहरू तपाईँले अगाडि स्क्रिनमा हेर्न सक्नुहुनेछ। अब फाइनल भने भोलि शनिबार 4:15 बजेतिर सुरु हुने भएको छ, जहाँ शीर्ष टिमहरूबीच कडा कम्पिटिसन हुने हामीहरूले देख्न सक्छौँ। त्यसै गरी पिएमजिओको सर्भाइभल स्टेजबाट एलिमिनेसन भइसकेपछि टिटुके स्पोर्ट्सले आफ्ना फ्यान्सहरूलाई भावुक म्यासेज दिएको छ, जहाँ उनीहरूले भनेका छन् कि "The journey end here, but our story does not" भन्दै पिएमजिओ ग्रान्ड फाइनलमा क्वालिफाई हुन नसकेकोमा दुःख व्यक्त गर्दै नेपाललाई इन्टरनेसनल स्टेजमा रिप्रेजेन्ट गर्न पाएकोमा प्राउड भएको बताएका छन्। उनीहरूले सबै सपोर्ट गर्ने अडियन्स, फ्यान र बिलिभर्सहरूलाई धन्यवाद दिँदै यो हार अन्त्य होइन, बरु सिकाइ, मोटिभेसन र रेसिलियन्सको रिमाइन्डर भएको उल्लेख गरेका छन् र अब अझ बलियो भएर फिर्ता आउने प्रमिस गर्दै "See you on the battle ground" भनेका छन्। यो टपिकबारे तपाईँहरूको विचार के छ, त्यो भने मुनि भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। 721 स्पोर्ट्सले टिटुके स्पोर्ट्सलाई मिल्टामा आएर फाइट गर्ने च्यालेन्ज दिएको कुरा सुनिएको छ, जहाँ यही टिम बिचको फाइट कस्तो थियो त्यो भने तपाईँहरूले अगाडि हेर्न सक्नुहुनेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ।
सोचे होला। ओके, इन्ट्रेस्टिङ स्प्लिट छ बाई the way. 7-1को स्प्लिट, टी2केको 1-3को स्प्लिट। 1-3को स्प्लिटमा टी2के झ्याप्पै गन फाइटकै लागि कमिट गरिदिएको छ, मुखमै झरेको छन्। एकजना अफ एङ्गलको लागि चाहिँ खेलेको देख्दैछु है टिटुकेको प्लेयर चाहिँ। रुल्स, फियरलेस दुईजना यहाँ देखेँ मैले, अझै एकजना पनि देखेको छु देख्न त यही साइडमा। हेरौँ कसको बाजी रहने चाहिँ। यहाँ ड्यामेज त डिल गरिएको थियो, नक निकालेर इग्नियस रहेछ भने चाहिँ फियरलेस स्लेयर रहेछन् सबसे पछाडिपट्टि अफ एङ्गलको लागि। तिनजना प्लेयर 7-1को यही साइडमा हेर्दैछन्। 7-1को एकजना प्लेयर मलिक सायद पारी छन् या उनले पारीबाट साथ दिने प्लान गरिरहेका रहेछन् जस्तो लाग्यो मलाई। दुईवटा टिमले एक एकजना प्लेयरलाई चाहिँ फ्री म्यान जसरी खेलाएको छ, बट रुल्सले निकाले नक। यता 1 अन 1 हुन सक्छ इग्नियसको लागि। हातमा त पर्फेक्ट गन नै रहेछ। त्यो बिचमा यता लुप्सले गाडी निकालेर यसो निस्किएको जस्तो मैले देखेँ। सर्कल चाहिँ यहीँ नजिकै छ है, फार्म साइडमा सकिने खाले सर्कल रहेको छ। त्यसको मतलब के हुन गयो कि यहाँ फाइट जित्नेलाई राम्रै सर्कल अप्रोच रहनेछ, किन भन्दा अर्को टिम वुल्स हो, वुल्स त आफ्नो ट्याक्क पोजिसनसम्म।
उनले यदि अर्को एउटा प्लेयरलाई नक निकालिदिए अथवा कुनै पनि प्लेयरले एउटा प्लेयरलाई नक निकालिदिन्छन् भने मेबी एग्रेस गर्नका लागि टिम जान सक्नेछन् अगाडि। थ्रोएबल फाल्न त फाले, केही हिन्ट थियो त्यहाँ भएको प्लेयरको बारेमा। ब्याक टु ब्याक थ्रोएबलको युजेस देखाइँदैछ। प्लेयर स्पटेड पनि रहे, स्पटेड पनि रहे। रुल जोजी निकाल्न भ्याउनेछन् डाउन, इन्स्ट्यान्टली एलिमिनेसन नै आयो। किल त्यहाँ सेक्योर नै भइसकेको छ। प्लेयरले गिभ अप गर्न पुग्यो भने दुई प्लेयरलाई डाउन निकाल्नु पर्नेछ। छिटो एउटा राम्रो सुरुवाततर्फ लाग्दैछ। प्लेयर क्याजुअलिटी फेस बिनाको यो दुई प्लेयरलाई डाउन निकाल्यो भने चार एलिमिनेसनको साथको सुरुवातले कन्फिडेन्स दिन सक्छ टिमलाई। तर नो, यो दुई प्लेयर not interested. ल हामी भाग्छौँ, हामी होइन, हजुरहरूले जित्नुभयो सायद, त्यही भन्दै निस्किँदैछ यहाँबाट।
बगी निस्केको थाहा पाए कि पाएनन् भन्ने कुरा हो। देखियो कि, देखियो कि लेफ्टमा माथि देखियो, देखियो, सर्ट्स चलाए, सर्ट्स चलाए। I think देखियो कि यिनीहरूले एरिया छोडिदियो भनेर। ल ठिक छ, दुई भए पनि पोइन्ट्स आएको छ आज।
त्यसै गरी टिटुके स्पोर्ट्स एलिमिनेसन भइसकेपछि होरा स्पोर्ट्सले पिएमडब्लुसीका लागि अफिसियल रूपमा क्वालिफाई गरेको छ। त्यस्तै बोर गेमिङ एलिमिनेट भइसकेपछि हत्यारा क्रुले पनि पिएमडब्लुसीको टिकट सेक्युर गरेको छ। तपाईँहरू पिएमडब्लुसीमा कुन टिमलाई सपोर्ट गर्नुहुन्छ, त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अन्सवाइटीले हत्यारा क्रू र बोर गेमिङ बिचको कन्ट्रोभर्सीबारे आफ्नो ओपिनियन दिनुभएको छ। अन्सवाइटीका अनुसार वेस्टर्न युरोप रिजनमा भएको प्रतिस्पर्धामा बोर गेमिङका प्लेयर स्नोई एक्स पब्जी र हत्यारा क्रू बिचको घटनालाई लिएर उठेको एलिगेसनलाई अहिले फेरि बहसको रूपमा हेरिनुपर्ने देखिएको छ। हत्यारा क्रुले 6 म्याचमा 102 पोइन्ट, दोस्रो दिनमा 74 पोइन्ट र अन्तिम दिनमा क्यामेरा सेटअपमा खेल्दा कमजोर प्रदर्शन देखाएको उल्लेख गर्दै त्यही दिन लोकलले 12 म्याचमा 43 किलसम्म गरे पनि पछिल्लो दिन भने 5 किलमा सीमित भएको तथ्यलाई स्नो एक्स पब्जीले उठाएको कुरा अनस्वाइटी दाईले बताउनु भएको छ। साथै टेन्सेन्टले पहिले नै चेक गरेर हत्यारा क्रुलाई क्लिन भनेर प्रमाणित गरिसकेको भए पनि अहिले फेरि दोस्रो पटक चेक गर्न माग भएको कुरा अनस्वाइटीले बुझाउनु भएको छ। अनस्वाइटीले साउथ एसियामा पनि यस्तै केसहरू भएको उदाहरण दिँदै एउटै दिनमा टिमको प्रदर्शन अत्यधिक राम्रो र अर्को दिन क्यामेराको अगाडि कमजोर गेम प्ले भएको इन्सिडेन्टको बारेमा कुरा सेयर गर्नुभयो। ठिक यस्तै सेम घटना हत्यारा क्रुको पनि भएको एलिगेसन लागेको हो। यस्तो घटनाले शङ्का उत्पन्न गर्ने भए पनि स्पष्ट रूपमा प्रमाण बिना बारम्बार एलिगेसन लगाउनु गलत हुने कुरा बताउनु भएको छ। अन्त्यमा अनस्वाइटी दाईले भन्नुभएको छ कि यदि आरोप सही हो भने कारबाही हुनुपर्छ, तर यदि होइन भने बारम्बार गलत आरोप लगाउने पक्षलाई पनि जिम्मेवार बनाउनु पर्ने र यस विषयमा पब्जी मोबाइल स्पोर्ट्सले निष्पक्ष रूपमा डिसिजन गर्नुपर्ने आवश्यकता रहेको छ भन्ने अनस्वाइटी दाईको भनाइरहेको छ। यस टपिकबारे तपाईँहरूको के कस्तो ओपिनियन छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त। आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in.